लाग्छ। किनभने मेरो बुवा चाहिँ बुवा नजिक भएको नाताले हामी चाहिँ एउटा छोरी भएको नाताले बुवाको हरेक क्रियाकलाप हामी नजिकबाट हामीले भोगेका छौँ, हामीले उ गरेका छौँ। त्यसकारण पनि हरेक बुवा बित्नु भयो होइन, बुवा बित्नु भएपछि अब बुवाका हरेक उहरू अहिले सम्झिने गर्छु म। डिप्रेसमा पनि म जान्छु कहिले, म हरेक रात म सोच्ने गर्छु। म मेरो बुवाले भन्नुभएका, मेरो बुवाले जुन योगदान गर्नुभएका, हामी सानो सानो बच्चाहरू हुँदाखेरि मेरो बुवाले यत्रो सङ्घर्ष गर्नुभयो, जुन एउटा मकवानपुर जिल्लामा चाहिँ म नेपाल कम्युनिस्ट उसको जग बसाल्ने नै मेरो बुवा हो। हामीलाई दन्ते कथा जस्तो लाग्छ मेरो बुवाको कुरा सुन्दाखेरि। हामी नजन्मिँदाखेरि नै मेरो बुवाले जुन एउटा पार्टीको क्रान्तिको उसमा लाइनमा हिँड्दा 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 नि एउटा सामाजिक कार्यमा पनि एकदम अग्रसर हुनुभएको मेरो बुवा। एउटा एकदम भनौँ अब मैले के भनौँ, अब मेरो बुवाले यति यति पार्टीप्रति प्रतिबद्ध भइकन पनि त्यत्तिकै रूपमा सामाजिक कार्यमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्थ्यो मेरो बुवा होइन। त्यति मेरो बुवाले एकदम चाहिँ निरन्तर क्रान्तिको पक्षमा लडिरहनु भएको यहाँले सर्वविदितै छ। यहाँ मभन्दा होइन आदरणीय श्रद्धेय कमरेडहरूलाई चाहिँ जुन पार्टीमा खेल्नुभएको भूमिका त अब उहाँहरूले भन्नु नै हुनेछ। म व्यक्तिगत बुवाको बारेमा मैले भन्न गइरहेको छु। मेरो बुवाले जुन एउटा अठोटका साथ हामीले अब बुवा अब राजनीतिमा हिँडेको नाताले पनि हामीले पनि त अवश्य पनि त दुःख त हामीले पनि बेहोरेकै हुन्छौँ होइन। हामीले पनि अब त्यत्तिकै दुःख पाएँ। हामीले अहिले सम्झिन्छु मेरो बुवाले गरेको एउटा अथक एउटा जुन अठोट थियो, यो देशलाई बनाउँछु, यो देशलाई उ गर्छु भनेर हामीलाई सानैदेखि पनि हामीलाई त्यो भन्नुहुन्थ्यो। हामी पनि एउटा मान्थ्यौँ, मानेर हिँडिरहेको छौँ होइन। त्यो उसमा त्यो परिप्रेक्ष्यमा पनि अब त्यस्तै हुँदाखेरि जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु हुँदाखेरि पनि मेरो बुवा एउटा अशक्त अवस्थामा हुँदाखेरि पनि जुन एउटा वैधानिक उसमा हिँड्नु भयो होइन। मेरो बुवा चाहिँ काँधमा बन्दुक राखेर त हिँड्नु भएन मेरो बुवा होइन, तर वैधानिक रूपमा चाहिँ एउटा जनयुद्धलाई सहयोग गर्नुभयो। कस्तो सहयोग मेरो बुवाले चाहिँ एउटा कस्तो भन्ने अब आफ्नो केही नभनिकन आफ्नो नै भन्नुहुन्थ्यो कि अब विभिन्न पार्टीहरूसँग सङ्गठनहरूसँग कन्ट्याक्ट गरेर जुन एउटा जनयुद्धलाई सहयोग गर्ने एउटा आर्थिक जिम्मा लिनुभएको थियो, मैले साथ थाहा पाएको कुरा होइन। मेरो बुवाले कहिले पनि आफ्नो व्यक्तिगत उसमा कहिले पनि उ गर्नु भएन। बरु हामीहरूले नै मैले बुवालाई उ गर्नु भन्थ्यौँ। मेरो बुवाले कति चिन्ता लिनुहुन्थ्यो, तैपनि जनयुद्धमा यत्रो ऊ छ, हामीले चाहिँ के अरे कति घाइते भइरहेको छ, कति ऊ भइरहेको छ भने त्यति हामी परिवारमा हाम्रो त चिन्तै लिनुहुन्थ्यो, केही उनै मतलब हुन्थ्यो। खालि बुवा त खालि पार्टीप्रति नै एकदम वफादार नै हुनुहुन्थ्यो मेरो बुवा। र त्यति भइकन पनि मेरो बुवाले अब भनौँ न अब चाहिँ नि अब हामी त मेरो बुवा एकदम सोझो पनि हो, इमान्दार पनि हो मेरो बुवा भन्नुपर्दाखेरि। अनि अब धेरै कुरा त म भन्न चाहन्न, म यो सबै सम्झिन्छु। म कहिले डिप्रेसनमा जान्छु कि कहिले अब यति हुँदा हुँदै पनि अब जुन मेरो बुवाको कुनै पद अब यहाँहरूले त विगत थाहा पनि होला, पदको लोभ गर्नु भएन उहाँले, धन उनको लोभ गर्नु भएन, कुनै केही गर्छु भनेर उहाँले चाहिँ हिँड्नु भएको हो होइन। त्यसको उसमा चाहिँ मलाई कता कता लाग्छ यो मेरो बुवाको चाहिँ यो औपचारिकता मात्रै हुने हो कि मेरो बुवाको यो जुन एउटा भनिन्छ नि औपचारिकता, उयो श्राद्धको दिन पुरोहित बाहुन ल्यायो, श्राद्ध गऱ्यो, अब सिद्धियो अब भने जस्तो त्यो म हात जोडेर बिन्ती गर्छु यहाँ। हाम्रो चाहिँ अभिभावक भनेको पनि पार्टी नै हो। हामीले एकदम विश्वास गरेर चाहिँ नि उ गरेको छौँ। हाम्रो कोही पनि छैन, हामी सानैदेखि नै अब यही पार्टीमा हुर्केका हौँ, हामीले उ गरेका हौँ। हामीले त एकदम बुवा नै मान्छौँ हामी पार्टीलाई, दाजुभाइ पार्टीका कार्यकर्तालाई हामीले दाजुभाइ नै जस्तो लाग्छ हामीलाई होइन। हामीलाई केही अब के हामी त टुक्रा जस्तो नै भएको छ अहिले, बुवा नभएको कुनै कन्ट्याक्ट पनि छैन, कुनै केही ऊ पनि छैन होइन। मलाई मेरो चाहना के भने मेरो बुवाको चाहिँ एउटा मृत्यु भइसकेपछि मेरो बुवाको चाहिँ एउटा के भने पछिल्लो पुस्ताले चाहिँ पछिल्लो पुस्ताले चाहिँ भक्तबहादुर भन्ने को हो भनेर चाहिँ नि एउटा प्रश्न गर्ने ठाउँ चाहिँ नरहोस्। सबैले चाहिँ ल भक्तबहादुर यस्तो किसिमको छ भन्ने चाहिँ मेरो बुवाको होस् भन्ने मेरो चाहना छ होइन। अहिले भनौँ न अब कुरै गर्दाखेरि अब यो मेरै छोराछोरीमा पनि वितृष्णा फैलियो। किन भन्दाखेरि मेरो बुवाको चाहिँ नि यत्रो मेरो बाजेले मेरो छोराले चाहिँ के भन्यो भने बाबु विदेश नजाऊ, विदेश नजाऊ भने मेरो बुवाको त अब मेरो बुवाको चाहिँ नि ऊ देखेर नि चाहिँ नि उसलाई ऊ भयो कि अनि कुनै वास्ता पहल नभनी। विशेष गरी म भन्नुपर्दाखेरि प्रचण्डदेखि चाहिँ मेरो छोराले चाहिँ अब यस्तै हो, यी पार्टीमा लाग्यो लाग्यो, मेरो बाजेले के पायो त, न नाम न दाम न अब हाम्रो पनि भविष्य जाने भयो। अब कम्युनिस्ट पार्टी भनेको यस्तै हुँदो रहेछ, सत्तामा जाँदो रहेछ, कमाउने अनि उ गर्ने अनि लड्नेहरू जति केही गुमनाम भएर जाने। आज हजारौँ विदेशी युवाहरू चाहिँ आज विदेशमा गइरहेको छ, उ गरेको छ। हामी चाहिँ के अब बाजे जस्तै नै बन्ने हो त, म न घर न घाट भनेर मलाई प्रश्न गरेर मेरो छोराले, मेरो छोरा गुमाउनु पर्यो मैले त्यो ऊ भनेर म बाजे जस्तो हुन सक्दिनँ। मेरो बुवाको के सम्मान भयो त आज मेरो बाजेको? मेरो बाजेले यत्रो त्याग, यत्रो जिन्दगीभर निरन्तर क्रान्तिको पक्षमा लडे, के पाएँ त मैले भनेर उसले त्यस्तो प्रश्न गर्छ। मैले अहिले पनि भन्छु बाबु आऊ, देशमै आऊ। म उहाँ अस्ट्रेलिया जाँदाखेरि त्यहाँको नेपाली केटाहरूलाई नि मैले भने हेर युवाहरू यसरी जानु हुँदैन, त्यहाँको अन्यायको विरुद्धमा हामीले त लड्न पो पर्छ, उ गर्न पो पर्छ भन्दा भन्नुहोस् त त्यहाँको नेपालले के पायो त? आज यत्रो त्यहाँको नेताहरूले के दियो त हामी युवाहरूलाई? हामी चाहिँ किन विदेश आउनु पर्यो त? हामीलाई के दियो त? यत्रो जनताले चाहिँ रगतको भेल बगाएर चाहिँ नि उ गर्यो, अहिले खाडी देशमा उ गर्नु परिरहेको छ, न घर न घाट भइरहेको छ। ल भन्नुहोस् आन्टी, हामी के भनेर जाउँ नेपालमा भनेर चाहिँ त्यो प्रश्न गर्यो। अब यो परिस्थितिमा हुन त अब सबै कम्युनिस्ट भनेपछि सबै एकै त हुँदैन होइन। अब कुनै कम्युनिस्टको नाममा मोज मजा गरेर महल ठडाएर यसरी हिँड्ने तिनीहरूले गर्दाखेरि नै यो कम्युनिस्टको बदनाम भएको हो होइन। त्यसकारण म चाहन्छु भने किनभने एउटा सानो सानो पार्टी टुक्रा एउटा विचार मिल्ने क्रान्तिकारी पार्टीहरू मिल चाहिँ एकता गरेर एकता भएर चाहिँ एउटा अन्याय, कुनै अन्याय अत्याचारको विरुद्धमा यस्ता शोषक कम्युनिस्टको नाममा भ्रष्टाचार गर्नेहरूको विरुद्धमा एक भएर लड्ने अलिकति बल पनि पुग्छ कि भन्ने मेरो धारणा हो र म यही चाहिँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
प्रभा श्रेष्ठज्यूलाई उहाँ भक्तबहादुर श्रेष्ठ।